संसारको विभिन्न ठाउँमा यस्तो सडक छ कि त्यस्तो सडकमा ज्यानको प्रवाह नै नगरी सवारी चलाउन र यात्रा गर्न मानिसहरू निकै बाध्य छन्। विकसित भनिएको देशमा खतरनाक सडक छैन जस्तो तपाईलाई लाग्न सक्ला, तर तपाईको अनुमान गलत हुनेछ। हामी यहाँ केही खतरनाक सडकको बारेमा आज चर्चा गर्दैछौँ। जेम्स डेल्टोन हाइवे, अलास्का। यो अमेरिकाको अलास्का हाइवे हो। यो सडक यस्तो खतरनाक छ कि जुन शब्दमा जति व्यक्त गर्न पनि सकिँदैन। यस्तो किसिमको सडकमा सवारी चलाउनका लागि चालकहरू निकै डराउने गर्दछन्। सकेसम्म उनीहरूको चाहना यो सडकमा सवारी साधन नचलाउँ भन्ने हुन सक्छ, तर बाध्यताका कारणले गर्दा भए पनि सडकमा सवारी साधन चलाइरहेका छन्। यो सडक पुरै रूपमा हिउँले भरिएको छ। करिब 665 किलोमिटर दूरीमा रहेको हाइवे पुरै रूपमा हिउँले भरिएको कारणले गर्दा यस ठाउँमा यात्रा गर्दा आफूलाई चाहिने आवश्यक सामग्री नलगेमा मानिसको ज्यानै जान सक्छ। जस्तो हिउँको कारणले गर्दा कोही पनि देखिँदैन। यस सडकमा हावाहुरी निकै वेगले चल्ने कारणले गर्दा चालक र यात्रु निकै नै समस्यामा पर्ने गर्छन्। जेम्स डेल्टोन हाइवे पार गर्नका लागि 3 देखि 4 दिनसम्म लाग्छ। 4 दिनका लागि आफूलाई चाहिने सामग्री भएन भने मानिसको ज्यानै जान सक्छ। यहाँको हिउँले मानिसको आँखालाई अन्धो बनाउने कारणले गर्दा कालो चस्मा नलगाई यात्रा गर्न सम्भव हुँदैन। Speke Canyon Road, New Zealand. Speke Canyon Road देख्नका लागि निकै राम्रो देखिन्छ, किनकि यो सडक पहाडलाई फोडेर पहाडको बीच बनाइएको हुन्छ। स्पिक क्यानवान सडकमा गाडी चलाएपछि पछाडि फर्कन सक्दैन। यस्तो किसिमको सडकमा यात्रा गर्ने मानिसले दायाँ बायाँ फर्केर हेर्दा निकै कहाली लागेर मुटु कमजोर पनि हुन सक्छ। यस्तो सडकमा मुटु कमजोर भएका मानिसले यात्रा गर्दा ज्यान समेत जाने सम्भावना अधिक हुन्छ। एकचोटि यो सडकभित्र गाडी छिराएपछि पछाडि हट्ने कल्पना पनि गर्न सकिँदैन। यो सडक यस्तो खतरनाक छ। प्यासेस डी गेल्स, फ्रान्स। यो सडकको बारेमा सुन्दा अचम्म पनि लाग्न सक्छ, किनकि यो सडक दैनिक रूपमा 2 समय पानीमा डुब्ने गर्दछ। 4.3 किलोमिटर लम्बाइको यो सडक फ्रान्सको नेरमनिटर आइल्यान्ड जोड्ने काम गर्दछ। सेचुन टिबेट हाइवे, चाइना। यो सडक देख्नका लागि निकै आकृति बनाए जस्तो देखिन्छ। हुन त चाइनाको बाटो र ठाउँ देख्दा अनौठो लाग्छ। विकासको दृष्टिकोणले चाइना अगाडि छ। सेचुहुन टिबेट हाइवे हेर्दा लाग्छ कि कति राम्रो कलाकारिता, तर यो सडक निकै खतरनाक छ। यो किसिमको सडकमा हिँड्दा दुर्घटनाको कारणले गर्दा धेरै मानिसहरूको ज्यान पनि गएको छ। यस्तो सडक निकै खतरनाक छ। यो सडक आँधी आउने र खराब वातावरणको कारणले गर्दा मानिसको ज्यान जाने गर्दछ। यस सडकमा आँधी आएपछि जाम खुलाउनका लागि करिब 8 दिन लाग्ने गर्दछ। टर्को जोर्ज रोड, ताइवान। यो सडकलाई संसारकै खतरनाक सडकको रूपमा लिइन्छ। यो सडकको निर्माण पहाडको चट्टान फोरेर चट्टानको बीच भागबाट गाडी चलाउनु पर्ने हुन्छ। यस सडकमा यति ठुलो सडक छ कि देख्दा कहाली नै लाग्छ। कुनै बेला यस्तो मोड आउँछ कि जसको कारणले गर्दा कुनै गाडी देखिँदैन। यो सडक पहाडका ठुला ठुला ढुङ्गाले घेरिएको कारणले गर्दा खसेर मानिसको ज्यान जान सक्छ। दर्शकवृन्द, आज हामीले संसारकै 5 खतरनाक सडक जहाँ गाडी चलाउँदा एकपटक श्वास रोकिन्छ यस्तो सडकको बारेमा चर्चा गर्यौँ। तपाईलाई पनि यस्ता सडकको बारेमा केही जानकारी छ भने कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हामी ती सडकको बारेमा पनि अध्ययन गरेर पुनः अर्को भिडियो निर्माण गर्नेछौँ।